नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21 को निर्वाचनको सम्मुखमा रहिरहँदा छिमेकी राष्ट्र, त्यसमाथि पनि शक्ति राष्ट्र चीनको जुन किसिमको भनाइ सार्वजनिक भयो, कतिले चेतावनी भने, कतिले थ्रेट भने, कतिले साँचै भने, कतिले झुठा पनि भने। यदि त्यो झुठा हो भने त त्यो बारेमा हाम्रो भन्नु केही छैन र साँचै हो भने त्यो सुनि साध्य पनि छैन। जसरी नेपालको सेना, नेपालको प्रहरी, नेपालको निजामती, नेपालको राजनीतिक दलहरूमाथि चीनले उठाएको प्रश्न र त्यसमाथि दिएको थ्रेट अत्यन्तै डरलाग्दो र अत्यन्तै खतरनाक छ। यदि साँच्चीकै प्रो अमेरिकन भएर अहिलेको सरकार जसरी प्रस्तुत भइरहेछ, अब निर्वाचनपछि आउने सरकारले पनि जसरी आरोप लागेको छ त्यसै अनुसार काम गर्यो भने नेपालको हालत के होला? यही सन्दर्भमा आजको चुरो कुरोको चुरो बहसमा हामी एकजना राष्ट्रवादी व्यक्तित्व, राष्ट्र, नागरिक र देश बचाउ अभियानमा लाग्नुभएका पदम पाण्डेसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। चीनको यो थ्रेटसँगै हुन लागेको निर्वाचन र निर्वाचनपछि आउने सरकार, त्यसपछि देशको भविष्य र जनताको भविष्य के होला, आज हामी उहाँसँग चुरो बहसमा यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पदम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। निर्वाचनको सङ्घारमा, निर्वाचनको सम्मुख छिमेकी राष्ट्र चीनको एकजना लेखकको भनाइ भनेर सार्वजनिक भयो। जुन भनाइ सार्वजनिक भयो त्यो अत्यन्तै डरलाग्दो र अत्यन्तै कहाली लाग्दो पनि छ। एउटा सार्वभौम मुलुकलाई, एउटा स्वतन्त्र मुलुकलाई त्यहाँको एकजना लेखकले लेखेको कुरालाई लिएर हामी सारा नेपालीले टाउको दुखाउनु पर्ने र पीडा भोग्नुपर्ने अवस्था छ। यहाँले त्यो विषयलाई कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
मलाई त अहिले त्यो चीनको त्यो प्रसङ्ग र रसिया र युक्रेनमा पनि एउटा खालको कर्म गरिन्जेल रसिया चुपै लाएर बसेको थियो, भलै उसले वाच गरिरहेको थियो। र अन्तिममा युक्रेनको रसियाको लागि जुन खालको चाहिँ त्यहाँ एक्सनहरू हुन थाल्यो, त्यसपछि उसले वार नै भयो। र त्यही खालको परिवेश चाहिँ अहिले हाम्रो नेपालको मिल्दोजुल्दो रूपमा आइरहेको देखिन्छ। तपाईँले अहिले प्रसङ्ग भन्नुभयो कि अब प्रो अमेरिकन एक्टिभिटिजहरू अहिले कर्मचारीदेखि लिएर अन्य तपाईँको सुरक्षा संयन्त्रदेखि लिएर सरकार सबैको क्रियाकलाप हेर्दाखेरिमा अब यहाँ त होइन, यो आरोप लाउने कुरा हो। हिजो पनि फलानाले राजा पाला यसो भन्थे, खै भएकै थियो होइन, अथवा चाहिँ 46 सालपछि नि यसो भन्थे, यो एउटा एउटा विरोधीले चलाएको हौवा हो भनेर चाहिँ त्यसलाई चाहिँ ढाकछोप गर्ने काम हुन्थ्यो भने आज विश्वलाई तपाईँको चाहिँ आफ्नो आर्थिक, भौतिक, सामाजिक हरेक रूपबाट आफ्नो एउटा अग्रणी भूमिका निभाएको चाइनाको त यहाँको जस्तो चाहिँ यो हावा गफ गरेको त पक्कै होइन होला। र यो केही कुरा प्रमाणित भएर नै उसले एउटा बाध्य भएर ऊ एउटा चाहिँ के भने स्लिपिङ ड्रागन भन्ने हाम्रो चलन छ नि चाइनालाई, त्यो ड्रागन त ड्रागन हो तर ऊ स्लिपिङ ड्रागन, उसले कहिल्यै पनि छिमेकीलाई त्यस्तो चाहिँ हाम्रो दक्षिणको जस्तो चाहिँ त्यस्तो कहिल्यै पनि नगर्ने उसको बानी त्यो छँदै छैन। जब उसले यो भन्छ भने उसले एउटा तैपनि उसले कुनै हानि नोक्सानी गर्न नपरोस् है तिमीहरूलाई, तिमीहरू समयमै आफू सतर्कता गरेर आफ्नो देशको पनि सुरक्षा गर्नु र हामी तिमीहरू सुरक्षा गर्दैनौ भनेदेखि अब हामी चाहिँ चुप लाएर बस्दैनौँ, किनभने त्यसले चाहिँ हाम्रो देशलाई पनि असुरक्षाको एउटा भुमरीमा हाल्न सक्छ भनेर उनीहरूले यथार्थ भनेका हुन् जस्तो लाग्छ मलाई। त्यो कुनै थ्रेट पनि होइन, तर त्यो के भन्दाखेरि थ्रेट भन्दा पनि अझ अझ डरलाग्दो कुरा पनि हो फेरि सँगसँगै।
तर त्यो चीनले, चिनिया सरकारले अथवा चीनको आधिकारिक ढङ्गबाट आएको जस्तो त्यो लाग्दैन। कुनै एकजना लेखकले लेखेको कुरालाई यति ठुलो हाउगुजी बनाउनु सही हो?
तपाईँको लेख्ने भने कुरो त कुनै लेखकले लेख्ने हो हेर्नुहोस्,
तर चीनको मुखपत्र अथवा चीनको आधिकारिक सरकारको बोली त होइन नि।
होइन? तपाईँको यस्ता कुराहरू कुनै लेखकबाट पहिला आएको थियो र आएको थिएन नि। अब त्यो उसको पनि कुनै चाइनिजहरूको त विभिन्न सूत्रहरू छन् नि त, विभिन्न सूत्रहरू छन्, त्यो सूत्रहरू तपाईँ हामीले अथवा विश्वले नै बुझ्नै गाह्रो छ। उनीहरू अब कुन रूपमा काम गरिरहेछन् भन्ने कुरो यहाँ यत्रो सोसियल मिडिया हुँदाखेरि त्यहाँ चाइनाको एउटा सानो कहीँ एउटा चाहिँ केही पाउन सकिन्छ। अरू अमेरिकामा अहिले के भयो तुरन्त थाहा पाइन्छ, चाहिँ जापानमा के भयो तुरन्त थाहा पाइन्छ, बेलायतमा के भयो तुरन्त थाहा पाइन्छ भने चाइनाको त यत्रो सोसियल मिडियाको चाहिँ यो युगमा आउँदाखेरि यहाँ पनि चाइनाको हामीले थाहा पाइँदैन। जति जे चाहिँ बाहिर प्रकट हुने हो त्यो रूपमा त्यो लेभलबाट प्रकट हुन्छ अनि मात्रै तपाईँ हामीले थाहा पाउने हो।
भनेपछि नेपालमा चीन विरोधी गतिविधि भयो भनेर चाइनाले त्यो खालको थ्रेट दिया हो।
चिनको साथसाथै यो राष्ट्रलाई पनि तपाईँको यो राष्ट्र विरोधी काम पनि भइरहेछ नि।
राष्ट्रविरोधी काममा त चीन किन बोल्ने र नेपालकै सरकार बोल्नु पर्थ्यो नि त।
त्यही त यो तपाईँको उही बिपीले चाहिँ राजा र मेरो गर्दन जोडिया छ भने जस्तो यहाँ तपाईँको चाहिँ अब भनौँ न अमेरिकाकै कुरो गर्नु न, अमेरिकालाई यति टाढा नेपालको के चासो भन्नु न। यहाँ सरकार चाहिँ तपाईँको चाहिँ मोहरा सरकार बनाउन उसलाई के जरुरी छ? केही पनि छैन। योभन्दा तपाईँको 10 वर्ष अगाडि चाइना के अरे त्यहाँ थियो, भारत त्यहाँ थियो, नेपाल यहीँ थियो, हाम्रा छिमेकी तिनै तिनै थिए। तर अहिले चाहिँ एकदमै चाहिँ डे टु डेको, हिजो दक्षिणले गरे जस्तो डे टु डेको चाहिँ काम कारबाहीमा चाहिँ एकदमै चाहिँ प्रत्यक्ष रूपमै हाबी भएको त तपाईँ हामीले देख्दैछौँ नि त।
अब हामीले त्यो देख्दैछौँ, हामीले भोग्दै पनि छौँ, होइन? चीनले जुन किसिमको सन्देश अथवा थ्रेट अथवा चेतावनी दियो त्यो नेपाललाई हो कि इन्डिया र अमेरिकालाई हो?
यस्तो हेर्नुहोस्, अब तपाईँको अब यहाँ सरकार जुन रूपमा जेनजी आन्दोलन बन्यो भयो हो, एक त त्यो शब्दावली हाम्रो शब्दकोशमै थिएन
जेनजी
जेनजी भन्ने शब्द, यो के अरे अङ्ग्रेजी शब्दकोशमा त्यो पनि नयाँ संस्करणमा आएका शब्दहरू हुन्, होइन? अब त्यही डिजाइनमा जेनजी एउटा युवाहरू भने त देशको एउटा चाहिँ शक्ति हो, होइन? युवाहरूको आन्दोलन नभनिकन जेनजी आन्दोलन भनेपछि तपाईँको पूर्वीय शब्दावली नै प्रयोग भएछ भने पूर्वीय ग्रान्ड डिजाइनमै भएको हो। हालाकि युवाहरू चाहिँ राष्ट्रवादी पनि छन्, राष्ट्रवादीको एउटा समूहलाई प्रयोग गरियो र अहिले न जेनजीहरू जेनजीको नामबाट चाहिँ तपाईँको चाहिँ राष्ट्रलाई धुलिसाफ गर्न अगाडि बढेका छन्। जेनजीहरू त अहिले चाहिँ बैशाखी लगाएर यता उता मन्त्री बाठा केही समय त जाने आउने गर्थे, अहिले त त्यो कम पनि उनीहरूले यिनीहरू होइन हिँड्छन् भनेर उनीहरू अब कमजोर भइसके, गोली खाइसके, जहाँ चाहिँ तपाईँको चाहिँ एउटा पीडादायी जीवनयात्रा उनीहरूको सुरु भइसक्यो। अब मर्ने मरिहाले, अङ्गभङ्ग हुनेहरू त अब उनीहरूको त्यो जुन जेनजीको जुन एनर्जी थियो नि त्यही होला भन्ने थियो, उनीहरू भ्रममा रहेछन्। अब एक्लै एक्लै चाहिँ बैशाखी लगाएर हिँड्ने अवस्थामा पुगे भन्दाखेरि जेनजी र त्यो जेनजीको एउटा घटनाक्रममा घाइते भएकाहरू तिनीहरू त कति पछि परे, कति पछि परे।
भनेपछि जेनजी आन्दोलन पनि अमेरिकाकै डिजाइन थियो अथवा पश्चिमाकै डिजाइन थियो भन्न खोज्नुभयो यहाँले?
होइन तपाईँको होइन कसरी भन्नुहुन्छ ल? तपाईँलाई सानो म एउटा हेर्नुहोस्, अहिलेको स्थितिमा सबभन्दा डेन्जर एउटा चाहिँ ब्ल्याक कमान्डो भएर त तपाईँको चाहिँ बालेन आएर छन्। तपाईँ सुन्नुहोस्, उनको असिस्टेन्ट अहिलेको गृहमन्त्री राजनीति जगतमा पनि नभएको, त्यो पनि नगरपालिका एउटा कर्मचारीलाई उनले कस्तो ठाउँ रक्षात्मक ठाउँमा राखेको छ भने, हुन त प्रधानमन्त्री पनि त्यही नै हो, त्यही भूमिकाको ल्याएको हो, तर आफ्नै असिस्टेन्ट उनले अब कुनै पनि क्राइम होइन, कसैले ज्यान मार्यो भने पुलिसले चाहिँ तपाईँको केस फाइल नगरिकन अदालतमा पनि जान्न भन्दाखेरि त पहिला त के भने गृह मन्त्रालय हाबी हुन्छ नि त। भन्दाखेरि यतना घटनाहरू घटेको क्राइमलाई चाहिँ के भने आफ्नै असिस्टेन्ट लगेर टक्क राखियो।
गृहमन्त्रीमा। यो तपाईँ यसो दिमाग लाउनु त हाम्रो नेपालीहरू त हावामा कुद्ने बानी छ के। अहिलेको गृहमन्त्री चाहिँ बालेनले लहर ठक्क चाहिँ चुलोको चम्कामा लहर चाहिँ तपाईँको धोती पाटा फेराएर राख्नुको मतलब यसमा त यति ठुलो रहस्य लुकिया छ नि, कुरो बुझ्नु भएन।
आफ्नो अपराध छोप्न
अहिलेको गृहमन्त्री बालेन चाहिँ एक ब्ल्याक कमान्डो, एउटा क्रिमिनल मान्छे, र उसले आफ्नो भोलि चाहिँ सरकारमा अरूले कहीँ चाहिँ धोती पाटो फुस्काइदिएलान् भनेर उसलाई धोती पाटो फेरेर गृहमन्त्री लहर राखेर उसलाई चाहिँ के भने अभेद्य रूपमा यो अहिलेको कुनै पनि क्राइमले नछुनी बनाएर आफ्नो असिस्टेन्टलाई लगेर गृह मन्त्रालय पहिला फिट गरेको छ। अरू मन्त्रालय दिन नि हुन्थ्यो नि, त्यो अरू मन्त्रालयहरूले छिडिक्क छुन पाएको छैन। प्रधानमन्त्रीलाई सुशीला कार्की नै बनाइयो, हेर्नुहोस्, अरू त सबै छोडेर गयो, खास मान्छेहरू यिनीहरू हुन्। र अहिले बालेन चाहिँ स्पाइडरम्यान हिँड्या झिँ हिँड्या छ, हेर्नु, स्पाइडरम्यानमा जस्तो भएर कहिले जुम्लामा निस्किएको छ, कहिले पूर्व गएको छ, कहिले गएको छ, उनीहरूलाई आफ्नो चुनाव क्षेत्रसँग मतलबै छैन। अहिले तपाईँको घन्टीका केही केही तल्लो तहका छोडेर माथिल्लो तहका मान्छे आफ्नो चुनाव क्षेत्रमा त्यति चाहिँ एकदम टाइम दिएर घुमेको पनि छैनन्। हेर्नुहोस्, तल्लो तहका हिँडेका छन्, जुन माथिल्लो तहका जुन लेभलका छन् उनीहरूको यो चुनावी रणनीति नै अर्को छ।
भनेपछि तपाईँले यो जेनजी आन्दोलन जसरी हाइज्याक भयो भनेर भनियो अथवा जसरी जेनजी आन्दोलनपछि नेपालका संरचनाहरू खरानी पारियो, चाहे सर्वोच्च भनौँ, चाहे सिंहदरबार भनौँ, चाहे संसद भवन अथवा जे जति क्षति भयो, यसको चाहिँ हिडन रूपमा अथवा पर्दा पछाडि ब्ल्याक कमान्डोको रूपमा बालेनले काम गरेको थियो भनेर तपाईँले आरोप लगाएको हो?
एकदम 100%।
तपाईँसँग होइन,
तपाईँ यो सुन्नु न, तपाईँले अहिले पनि फुटेजहरू सोसियल मिडियामा देख्नुहुन्छ, सिंहदरबारको कम्पाउन्डभित्र आगो लागिराख्दाखेरि त्यहाँ बोलेको छ, हामीले काम त गरियो, अब यसपछिको राजनीतिक घटनाक्रमले हामी कसलाई लिडर मान्ने त भनेर त्यहाँ एउटा अन्जानमा सोद्धाखेरि अब बालेनजी हो, यति त यति काम गराइसक्नुभयो, अबको नेता भने त बालेनजी हो भनेर त्यहाँ प्रष्ट तपाईँको चाहिँ मिडियामा चाहिँ तपाईँको चाहिँ बोलेका आवाजहरू पनि आइरहेका छन् र अन्य कुराहरू, अन्य तमाम सबुत प्रमाणले चाहिँ बालेन भन्ने कुरो त प्रष्ट देखिएछ नि।
तर त्यसरी भनेर त भएन नि। गौरीबहादुर कार्कीको नेतृत्वमा छानबिन आयोग छ, अर्को समूहले केपी ओली भन्छ, अर्को समूहले रमेश लेखक भन्छ। केपी ओलीले गोली चलाउँदा अथवा त्यो सरकारले गोली नचलाएको भए त्यो 23 गतेको दिन जेनजीको आन्दोलनमा 19 जना नमरेको भए 24 गते हुन्थेन भन्छन्। अनि 24 गतेको घटना चाहिँ बालेनले त प्रष्टै लेखे त केपी ओलीलाई हत्यारो केपी ओली भने, आतङ्ककारी केपी ओली भने, केपी ओलीले 23 गते के 19 गते 23 जना मान्छे मारे, त्यो ढाकछोप गर्नका लागि 24 गतेको वितण्डा चाहिँ केपी ओलीले घटाए, त्यसकारण हत्यारो र आतङ्ककारीसँग म पब्लिक डिबेट गर्दैन। अब को हो त यहाँ? तपाईँ बालेनलाई भनिरहनु भएको छ, बालेन केपी ओलीलाई भनिराखेका छन्।
तपाईँलाई म एउटा कुरो के भन्छु, नेपालका राजनीतिक पार्टीहरू चाहे त्यो काङ्ग्रेस हो, चाहे एमाले हो, चाहे माओवादी हुन्, यी सबै मोहराहरू हुन्। तपाईँको यिनीहरू चाहिँ बहुमतको सरकारमा बसेको बेलामा यिनीहरूले जुन यस्तो विदेशी षड्यन्त्र भइसक्यो भनेपछि त्यो अनुरूपको काम गर्न नसकेको त प्रमाणित भयो। तपाईँको अहिले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि जस्तो एउटा बच्चाले कहिले कहिले दैलोमा आएर दिसा पिसाब गरेर त्यो लतपत माखा भन्काउँछ नि बाबुआमा यताउता परेको बेलामा, अहिले राष्ट्र त्यस्तै हो। यिनीहरूले दैलोमा आची गरेर धोइ पखाली गर्न छैन, भित्र जान नै नसक्ने, बाहिरबाट हेरिनलाई पनि एकदम एकदम अप्ठ्यारो हो क्या। राष्ट्रलाई त्यो परिप्रेक्ष्यमा पुगे। यी सबै के भन्नु होला भन्दाखेरिमा पिपलको बोटमा उम्रिने ऐजहरू जस्ता हुन् यिनीहरू। आज राष्ट्र कति तल पुगिसक्यो। यिनीहरू चाहिँ सिर्फ एउटा पद र तपाईँको आर्थिक लोलुपतामा अरूले चाहिँ हिजो राजाहरूले खडा गरिदिएको राज्यमा जति चल्छ चल्छ, चल्दैन चल्दैन, यो राष्ट्रको अस्मिता जोगाउनेतर्फ यिनीहरूसँग केही दम रहन्छ, कुरा बुझ्नु भएन। अहिले चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस् अथवा अन्य घन्टी सन्टी जे जति छन् ती सबै तपाईँको डिप स्टेटले चाहिँ ध्रुवीकरण गरेर यो चुनावको एउटा चाहिँ खोल ओढाएर अब यहाँ उनीहरूको हुँदो गभर्मेन्ट बनाउन लागिरहेको छ, बुझ्नुभयो।
यो के को आधारमा भन्नुभयो तपाईँले?
ए बाबा, त्यही हरेक कुरा नभन्नु न।
हरेक कुरामा विदेशी, हरेक कुरा
आजसम्म यत्रो यो राष्ट्र चाहिँ देखिको आजका मितिसम्म हिजो वार भएको बेलामा छोड्नुहोस् होइन, नत्र चाइनाले त्यो त्यति चाहिँ हार्डलाइनर भएर त्यो सन्देश यहाँ पठाएको अहिलेसम्म सुन्नुभएको थियो? कुनै नेपालीले सुनेको थियो?
होइन, सुनेका थिएनौँ, तर चाइनाले मैले पठाएको पनि भनेको छैन, सरकारले त्यसको उत्तर पनि दिएको छैन।
ए बाबा,
सुशीला कार्की नेतृत्वको सरकारले यसको खण्डन पनि गरेको छैन।
अब यो त तपाईँको यो कुटुनी बुढी जस्तो भइछन्। कुटुनी बुढी, यो कुटुनी बुढीले, यो प्रधानमन्त्री होइन, यी त कुटुनी बुढी हुने।
के हो त्यो भने?
कुटुनी बुढी भनेको तपाईँ सुन्नु होला, अब शब्दावली हेर्नुहोस्, अब त्यसलाई मैले किन डिफिनेसन गर्नुपर्छ, त्यो अरू नै कुरा हो।
माटोमा बस्ने देशको प्रधानमन्त्रीले त्यसो भन्नु भएन नि।
अब के गर्नुहुन्छ, उनको रोलै चाहिँ कुटुनीको काम भइरहेछ त, अनि कुटुनी हुँदैन।
जसले
सन्मुख परेर केही नगर्ने, आन्तरिक रूपमा तपाईँको चाहिँ काम गर्ने, तर बाहिर फेसमा चाहिँ ऊ तपाईँको चाहिँ केही नगरेको निरअपराधी भएर बस्ने टाइपको भन्नुहोस् न।
23 र 24 गतेपछि जलेको देश र जिम्मेवारी विहीन भएको नेताहरू हेलिकप्टरको पुच्छर समाएर भागेको, दुलामा छिरेको, देशै खरानीमा जलेको बेलामा आँट गरेर हिम्मत गरेर प्रधानमन्त्री भएर मुलुकको नेतृत्व गरेर फागुन 21 को चुनाव गर्छु भन्ने अर्जुन दृष्टि राखेका छन्, यस्तो आरोप लाउन मिल्ला?
ल हेर्दै जानु न, अब यो अर्ध काँचो छ अहिले, अब यो भान्सा उत्रिएपछि पाकेपछि हेर्नुहोस् कस्तो पकवान तयार हुँदै रहेछ, अब हेर्दै जानुहोस् न।
तपाईँले चाहेको चाहिँ के हो त? जो आए पनि, हिजो ओली र देउबा हुँदा पनि तपाईँहरू यस्तै
होइन, जो आउने यो बिचमा त ए बाबाको राम्रो कसैले गरे भएदेखि यस्तो अनि को र के भन्नुहुन्छ तपाईँको?
चाहिए के हो पदम पाण्डेहरूलाई भने के?
एउटा सुरुवाल लाउन नसक्ने मान्छे, एउटा सुरुवाल आफूले किनेर लाउन सक्ने हैसियतका थिएनन् अहिलेको चाहिँ खड्ग ओली। इभन शेरबहादुरजी पनि तपाईँको मेरो आफ्नै मान्छे कहाँमा चाहिँ बस्न पाउनु पर्यो हजुर भन्दाखेरिमा त्यहाँ डेढा भाडा नतिरेको अहिलेसम्म रेकर्ड छ। हेर्नुहोस् त आज यिनीहरूको चाहिँ आर्थिक हैसियत कस्तो छ। यी मान्छे एउटा गरिबको घरबाट आउनुहुन्छ मान्छे, त्यसलाई म सल्युट गर्छु, तर के भने त्योसँग राष्ट्रियता र नेपाली जनताको हितमा काम भएको एउटा चाहिँ देख्न पाउनु पर्यो नि नेपाली जनताले।
यो कुरा तपाईँले भने माने,
त्यो देखियो। आज सबै सम्भ्रान्त हुने नेपाली जनताहरू जो खाते पिते छन् ती पनि आज कङ्गाल भएर जाने
तपाईँले यो भनेको कुरा ठिक छ, तपाईँले भनेको कुरामा मेरो सोह्रै आना समर्थन छ, आम नेपालीको पनि समर्थन छ।
त्यो स्थिति ल्याएको कसले?
हिजो चप्पल पड्काउँदै आएका डडेलधुराको रुवा खोलाबाट चाहिँ देउबा कुन हैसियतमा आथे, देउबाका समकालीनहरूले हामीसँग कहिलेकाहीँ कुरा गर्दा भन्छन्। हिजो तेह्रथुमको आठसाईबाट खान नपाएर झापा झरेका केपी ओली काठमाडौँ आउँदा के हैसियतमा थिए, उनी राधिका शाक्यसँग बिहे गर्दा उनको हैसियत के थियो?
सुकुम्बासीमा पाएको जग्गा पनि खोलाले लगेर फेरि चाहिँ तपाईँको रामनाथ कहाँ गएर चाहिँ तपाईँको गोठालो लाएर त्यहाँ अलिअलि स्कुल पढ्ने पार्ट टाइममा गाईबस्तु चराएर बसे होइनन्?
ठीक छ, होइन मैले माने के हैसियतमा आथे, अहिले के हैसियत भयो, यो पनि ठिक छ। प्रचण्ड कास्कीको ढिकुर पोखरीबाट आउँदाखेरि उनको हैसियत के थियो त्यो जम्मैलाई थाहा छ क्या, अहिले कुन हैसियतमा आए। तर तपाईँले यो हैसियत देखिरहँदा यिनीहरूले देश लुटे भनिरहँदा कसैले पनि यो पदम पाण्डेले गलत बोले भनेर भन्दैनन्। तर यिनीहरूको लुटको साम्राज्य त सुशीला कार्की अथवा जेनजीको सरकारले भत्कायो नि। यिनीहरू म्युजिकल चेयर खेलेर बस्थे, कहिले ओली कहिले देउबा कहिले प्रचण्ड लुटेर खाथे, हुँदा हुँदा नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेचेका थिए, केही मागिराखेका थिएनन्। त्यो भत्काउने काम त गर्यो नि सुशीला कार्कीले, त्यसमा त तपाईँ धन्यवाद भन्नु न, यो पनि भएन त्यो पनि भन्न भएन भन्न पाइयो।
होइन होइन, तपाईँको गाँड चाहिँ सुकाउने चाहना हुन्छ क्या मान्छेलाई। हेर्नु, गाँड झन् फुक्ने भयो भने त्यो बर्बाद हुन्छ हुन्न भन्नुहोस् त। तपाईँले तत्क्षणको लागि त्यो तपाईँको भ्रष्टाचारको एउटा साम्राज्य थियो, त्यसलाई चाहिँ विस्फोटक रूपमा चाहिँ तपाईँको चाहिँ टुटाइयो, फुटाइयो, चकनाचुर बनाइयो, त्यो हदसम्म त ठिक हो नि त। तर यसपछिको तपाईँको जुन एउटा चाहिँ आगामी भविष्य छ नि आउँदै गरेको, त्यो अरू घातक हुनेवाला छ।
होइन, कामै हुन नपाएर यति धेरै शङ्का चाहिँ गर्ने किन भने के?
ए बाबा,
जस्तो चिनले धम्की दियो, म माने चिनले धम्की दियो,
चिनको मात्रै कुरा होइन, हामीले स्पष्ट रूपमा तपाईँलाई अहिले मैले के भन्नु होला भन्दाखेरिमा तपाईँको शेरबहादुरजी त अहिले पाखा लाग्नुभयो नेपाली काङ्ग्रेसको है, उहाँको बदलामा अहिले ध्रुवीकरणवाला चाहिँ तपाईँको गगन थापा आउनुभएको छ पार्टीलाई ह्यान्डल गर्न, कुरा भन्नु भएन। गगन के अरे नेपाली जनताहरू कमसेकम एउटा चिन्जानै नभएको मान्छेलाई, एउटा घुलमिलै नभएको मान्छेलाई भोट हाल्ने जुन खालको एउटा परिपाटी यहाँ सोसियल मिडियाको भरमा बनिरहेछ नि, जस्तो तपाईँको गएका चाहिँ दुईटा चुनावमा हाम्रो चाहिँ रायमा के अरे लामिछाने, रवि लामिछानेलाई हालियो है।
रवि लामिछाने
त्यो तपाईँको त्यो चुनाव क्षेत्र बाली नगएको चाहिँ गाईबस्तु चाहिँ न दुध पाए न मही पाए त्यस्तो थियो भने अहिले फेरि तेस्रो चुनावमा उनी जाँदैछन्। उता चितवनको उता हरि ढकालहरू चाहिँ उनको चाहिँ त्यो कर्ली कपाल हल्लिएको यसो टेलिभिजनमा देख्थे, जनताहरू चाहिँ के भन्दाखेरिमा कतै केही पनि भएन।
केही काहीँ केही गरेन भनेर अचम्म।
एउटा वडा सदस्यले दिने एउटा सेवा जतिको पनि एउटा सांसदबाट नपाएको मान्छेहरूलाई महसुस छ। अब यही सोसियल मिडियाको भर हाल्छन् भने बतासे भोट भन्ने हारकै कुरो हो। त्योभन्दा अझ परिपाटी के त झापा मान्छे त धेरै चलाक छन्, कुरा बुझ्नु भएन होइन। अब यता खड्गौलीको रवैया, अहमता, त्यो घमण्ड देखेर पनि मान्छेलाई चाहिँ पीडा भइरहेछ। उता त्यसको सब्सटिच्युटमा गएको बालेन एउटा चाहिँ यो स्पाइडरम्यान, कुरा बुझ्नु भएन, स्पाइडरम्यान, यसलाई भोट हाल्न पनि एउटा चाहिँ मान्छेलाई दुविधा भइरहेछ। र यो बालेनलाई तपाईँ एउटा कुरो मान्नुहुन्छ, यहाँ त चुनाव त एउटा देखाउने दाँत मात्रै हो क्या। यो तपाईँको जेनजी आन्दोलनमा तह नलागेको हुनाले चुनावबाटै तह लाउने भनेर एउटा षड्यन्त्रमूलक ढङ्गबाट खड्गौलीलाई तह लाउनलाई ऊ गएको मात्रै हो। सोसियल मिडियामा चाहिँ भोट हालेर चुनाव जित्ने होइन, तर यो देशमा चुनाव जित्ने त्यस्ता रणनीतिहरू बार बार हिजोका चुनावहरूमा गर्दै आएथे पार्टीहरूले। त्यो एउटा कडा खालको चाहिँ तपाईँको निगरानीमा त्यहाँ त्यो खालको मानिलिनुहोस्। अलि यो कालखण्डको तपाईँलाई पनि थाहा छ नि, प्रचण्डजी कता अरे तराईमा चुनाव लड्न गएको, सिरामा उनले चुनाव जित्दैन थिए,
सिरा बाक्सा साटे भन्ने चर्चा छ।
बत्ती सत्ती यताउता लाइट अफ तराईतिर त गइरहेको छ नि, अहिले त बत्ती जानु ठुलो कुरो होइन। अनेक टिकडम लगाएर त्यहाँ चाहिँ ल अन्त त हारे, लास्टसम्म त्यहाँ झुङ्ग्याएर राखियो, त्यो लास्टमा चुनाव जित्या घोषणा गराइयो भन्दाखेरिमा त्यो जनताले भोटले जित्या त होइन नि त। अब यहाँ त के भने औपचारिकता पाएपछि त सकियो, चुनावको एउटा औपचारिकता दिएर चुनाव जिताउने हो क्या।
ए औपचारिकता मात्रै हो, जिताउने त सेटिङ भइसकेको छ।
जिताउने त बाबा यो देशमा कर्मचारी, पुलिस, सेना, सरकार, यदि भएपछि जनताको कुनै मूल्य मान्यता छ? संविधान यी सबै कानुन सानुन सबलाई चाहिँ खोला फालियो हुन्छ। के कुनै अधिकार छ? कागज मात्रै छ अधिकार, व्यवहारमा छ
तर यति धेरै शङ्का पनि त गर्न भएन नि सर।
होइन? बाबा काम हुँदै रहेछ, तपाईँले इन्टरभ्यू लिनुहुन्छ, यथार्थ कुरा यो हुन लाग्यो है भन्दाखेरि फेरि शङ्काको हामीलाई आरोप लाउनुहुन्छ भने अब तपाईँहरूलाई के जवाफ दिने हामीले?
होइन होइन, तपाईँले माहौल त हेर्नु भएको छ त, चुनावको घोषणा भइसकेपछि जब
अनि हाम्रा यस्ता गहन राष्ट्र चाहिँ एउटा धाराशाही भएको कुरा भन्यो भने खालि तपाईँ शङ्का गर्नुहुन्छ भनेर तपाईँ चाहिँ पेल्नुहुन्छ, यो त तरिका भएन नि। के हो शङ्का भने?
कहिले पेलेर मैले प्रश्न सोद्धा पनि पेलिया लाग्छ यहाँलाई।
वाह। अनि यो एउटा जटिल कुरा तपाईँको एउटा राष्ट्रको विषयमा यस्तो पर्यो है भनेर मैले नेपाली जनतालाई सुसूचित गराउन खोज्दाखेरि तपाईँले यसलाई हल्का रूपमा लिएर शङ्का भनेर एउटा शब्द हालिएर त्यो शङ्काको सिरक उडाइदिएर तपाईँले ढाक्ने।
यो यस्तो भयो क्या, तपाईँले खाँदाखेरि मासु र भात खान थाल्नु भने यद्यपि तपाईँ भेजिटेरियन हो, पहिला त खानुभयो होला होइन, मासु मिठो भएन भने त्यसको रस एकातिर, त्यसको चौटा एकातिर भने मासु मिठो भएन, त्यो मिल्नु पर्यो क्या। नेपाली जनता एकातिर छन्, पदम पाण्डे अर्कोतिर हुनुहुन्छ। हेर्नुहोस् त, बालेनको पक्षमा, रविको पक्षमा, मेचीदेखि महाकालीसम्म।
अब हेर्दै जानु न, हेर्दै जानुहोस् के। अब एउटा तपाईँको चाहिँ के भन्दा म एउटा जनताले मेरो एउटा सिङ्गल भोटले त्यहाँ कुनै रोल खेल्नेवाला छैन। अब सबै चाहिँ एउटा मानव एउटा उच्च श्रेणीको एउटा चाहिँ अब जन्तु नै भन्ने हुने भइसक्यो नेपालका मान्छेलाई त जन्तु।
त्यस्तो नभन्नु न,
किन भन्दाखेरि होइन जन्तु पारा भइरहेछ के, गणेशमानले भेडा भन्थे, मैले जन्तु भन्ने। अब
आज तपाईँ किन यति कडा रूपमा प्रस्तुत भइरहनु भयो?
किन भन्नु होला भन्दाखेरि सोसियल मिडियाबाट हरार भोट हाल्ने जन्तु होइनन्।
अनि यत्रो 30-35 वर्ष
तपाईँको सुन्नु न, अब यहाँ मैले यो सोसियल मिडियामा हेर्नुहोस् त, बाफ्रे, यहाँ मेयर हुँदाखेरिमा चाहिँ कालो चस्मा लगाएर चाहिँ लिफ्ट पनि अलग्गै, त्यतातिर ऊ चाहिँ छिर्न पनि नदिने मान्छे, झापा जस्तो ठाउँमा एउटा डेमोक्रेट एउटा जिल्ला हो, त्यहाँ बालेन जस्तो चाहिँ तपाईँको सांसद बनाएर भोलि ती मान्छेहरूलाई कति पीडा होला। तर आज तिनै तम्सिया छन् हेर्नु, कतिखेर बाकासँग गएर भोट हाल्ने भनेर। तर तर पनि यथार्थ त्यहाँ
जनता जनार्दन हो सर, जनता उठ्यो भने कसको के लाग्छ?
उठ्न दिनुहोस्। उठेपछिको पीडा कहिले कहिले के हुन्छ भन्दाखेरि बाबुआमाले यसो यसो गर है बा, यसो गर्नु हुन्न भन्दा भन्दै कहिले कहिले टिनेजरमै केटीहरू राति नै थाहा नदिकन बाबुआमालाई केटोसँग चाहिँ दौडिएर जाँदाखेरि कति प्रतिघातमा चाहिँ जीवन धाराशाही भएको देखिएकै छैन। अहिले त्यही स्थिति नेपाली जनतालाई हुनेवाला छ।
अब उर्ल्या छ जनता, त्यही तपाईँको चितवन हेर्नु है, तपाईँको चितवनको जनतालाई सम्झाउनुहोस् क्या पहिला, आफ्नो ठाउँको चितवनको जनता त्यही जनता होइन।
यही त पीडा हो। ए बाबा, अब चितवन अथवा यो ऊ भन्न भन्दा पनि हेर्नु, आम हामी नेपालीहरू एक हिसाबले हामी सहयोगी भावनाका पनि छौँ।
रवि लामिछाने,
जहिले पनि नेपालीहरूलाई के भने राजनीतिले पीडा दिएछ के समग्रमा।
यसो गरौँ न सर, यसो गरौँ न, 30-35 वर्ष भयो बौद्ध लगाएको होइन, 46 सालमा बौद्ध लगाएको, 36 वर्ष भयो। 36 वर्षदेखि यता पुराना पार्टी भन्छन् यिनीहरू, नयाँ र पुरानाको बडो अहिले बहस चलेको छ सामाजिक सञ्जालमा। पुराना पार्टीहरूले खाने मात्रै गरे, लुट्ने मात्रै गरे, जनताको लागि केही पनि गरेनन्। अब हामी नयाँ पार्टी आएका छौँ, नयाँ अनुहार आएका छौँ, अब हामी नयाँलाई एकपटक मौका दिनुहोस् भन्दाखेरि नेपाली जनताले त पीडा भोगेको छ नि। छोराछोरी विदेशमा गएको छ, गाउँ बस्ती खाली भएको छ, जग्गा जमिन बाँझो छ, देशमा केही उन्नति छैन, रोजगार छैन, छोराछोरीलाई सँगै राख्ने, तपाईँकै छोराछोरी यहाँ हुनुहुन्न होला होइन, त्यो पीडा त सारा नेपालीले भोगिरहेछ। यो कसले गर्यो त भन्दा 36 वर्षमा आएका काङ्ग्रेस कम्युनिस्ट अनि त्यसपछि थपिएको माओवादीले गर्यो भन्ने जनतामा छ। अब यिनीहरूले के भनेका छन्, हामी भ्रष्टाचार हुन दिन्नौँ, सुशासन गर्छौँ, विकास गर्छौँ, एकचोटि हामीलाई मौका दिनुहोस् भनेपछि नेपाली जनताले एकचोटि मौका दिन थाले। तपाईँकै घरका सदस्यले घन्टीमा भोट हाल्ने कुरा गरिसक्नु भएको छ यहाँ, अनि तपाईँ के कुरा गरे भने के?
होइन, मैले त तपाईँको चाहिँ के भन्दाखेरि
आफ्नो घरले पहिला तपाईँले आफूले भनेको ठाउँमा भोट हाल्ने बनाउनुहोस् त।
भिरबाट गोरु लड्न लाग्यो भने ए नजा नजा भने यसो लौराले गोठालाले छेक्ने हो। अब अझ त्यही भिरतिरै दौडियो भनेदेखि त भिरबाट खस्छ नि त, कुरा बुझ्नु भएन। अब गोठालाले सकभर चाहिँ के भने त्यसको चाहिँ नजा भनेर लौरो देखाएर हुन्छ कि के गरेर हुन्छ, यसो त्यसलाई यसो इसारा दिने हो लौराले।
होइन, त्यही त
तर ऊ भिरतिरै दौडियो, अझ बुर्कुसी मारेर कहाँ थाम्न जान त सकिन्न। अब सुन्नु न, अब त्यसले गर्दाखेरि यहाँ मैले तपाईँलाई समग्रमा के भने भन्नु होला भन्दाखेरि अब नेपालको कस्तो भन्दाखेरिमा जनताहरू आफ्नै जस्तो नेपाली मान्छेहरू मागेर खाँदैनन्, तपाईँलाई थाहा छ नि है।
राम्रो राम्रो गर्ने होइन।
बरु चाहिँ तपाईँको चाहिँ लेबर गरेर खालान्, मागेर खाँदैनन्। तपाईँ इन्डियातिर जानुभयो भने कुनै पनि सहरमा कुनै पनि चाहिँ सडकमा रेड लाइट राखेको ठाउँ एउटा गाडीलाई 20-50 जना आइपुग्छन् माग्नेहरू। स्वाभिमानी जात त हो, तर यो राजनीतिक कुरोमा चाहिँ के भन्दाखेरि जहिले पनि नेपालीहरू पछि परेर हावामा कुद्ने भए के, हावामा कुद्दाखेरि कुद्दा कुद्दै यो दुर्दशामा हामी पुगिरहेका छौँ। हिजोका हाम्रा पुर्खाका जुन चाहिँ राष्ट्रियताको सवालमा अनि एउटा इमान्दारितामा जुन खालको एउटा चाहिँ तपाईँको चाहिँ एउटा इतिहास थियो नि, त्यो आज चाहिँ के भन्दाखेरि विभिन्न पार्टीका चाहिँ तपाईँको झोले बनाएर काङ्ग्रेसका झोले एउटा, एमालेका झोले या अर्को, माओवादीका झोले अर्को। अब अहिले माओवादी चाहिँ टुङ्गियो पार्टी, फेरि तारा भनेर आएको त्यसैको पछाडि दौडिहाल्ने।
तारा नै हो सहारा भनेर होइन।
माओवादी सकियो, आफू चाहिँ के भने पार्टी क्लोज भइसक्यो है, बरबुजा त सकियो त्यहाँ होइन, फाइल साइल सबै डढाइदिइसक्यो। अब तारा भने हामी त माओवादी भनेर अझै छोडे छैन। यस्ता चाहिँ आँखा फुटेका जनता भएपछि अनि भोलि गएर चाहिँ मारमा पर्ने यतिन्जेल त लखरा लुखरु चलिरहेको थियो, यिनीहरूले भ्रष्टाचार गरे पनि। अब त यहाँ त के भन्दाखेरिमा आयो निधुली तेरै काल भने जस्तो हुन लार पो यो म तपाईँको यसरी बोले त।
अब तपाईँले त जसरी बोलिरहनु भएको छ, अहिलेसम्म भ्रष्टाचार गरेका थिए, लुटे मात्रै थिए, अब त देशै नरहने स्थिति हुन लाग्यो भन्नुभयो नि तपाईँले। जो नयाँ आएका छन्, अथवा तपाईँले बालेनलाई स्पाइडर भन्नुभएको छ, रविमाथि शङ्का गर्नुभएको छ, अथवा गगनमाथि शङ्का गर्नुभएको छ, यति धेरै शङ्का किन? कुनै त्यस्ता आधारहरू होइन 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 होइन,
फेरि तपाईँलाई अहिले मैले शङ्काको विषयमा त शङ्काको मात्रै कुरा गरिराख्नु भएको छ कि व्यवहारमा हेर्नु न तपाईँले, होइन जस्तो सुन्नु न, तपाईँको यहाँ स्पष्ट एमसिसीको लागि सुन्नु न, एमसिसीको लागि जति सदनमा टाइम खर्च गरियो नि त्यसलाई ल्याउनमा, त्योभन्दा ठुला योजना चाहिँ यहाँ कैयौँ बनेर गइरहेको छ।
जस्तो अब तपाईँलाई म एमसिसी गर्ने बेला बालेन थिए, रवि थिए,
एमसिसीको लागि तपाईँको चाहिँ चिउँडो अड्याएर बस्नेहरू को को थिए भन्नुहोस् एकछिन सुन्नु न।
रवि र बालेन त थिएनन् त्यहाँ।
बालेन त अब बालेन त तपाईँलाई मैले भने नि ब्ल्याक कमान्डो, उसको त यहाँ कत्रो रोल आइसक्यो अहिले। तपाईँको बालेनको रोल त तपाईँ अझ तपाईँको सानो 100मा तपाईँको यानि 10% पनि पर्दा खुले छैन, त्यो कालो पर्दा 5% पर्दा खुलिएको छ। अब तपाईँको 95% त्यो पर्दा खुल्ला बाँकी छ, हेर्दै जानुहोस्। 5% पर्दा खुलिया छ, 95% चाहिँ पर्दा खुल्न बाँकी छ।
अझै डर लाग्दो छ।
ए बाबा हेर्नुहोस् न, अहिले म तपाईँलाई के भन्छु भन्दाखेरि यो चुनाव भन्दा अगाडि नै अब यहाँ त के भन्दाखेरि हुन त चाइनाले त्यो खबरदारी गरेर मात्रै पुग्दैन। चाइनाले जसो यहाँ इन्डियाले यहाँ हेर्नुहोस्, एउटा चाहिँ मुख्य सचिव ल्याउन पनि, एउटा चाहिँ तपाईँको चाहिँ यहाँ विशिष्ट श्रेणीको कर्मचारी भर्ना गरेर यहाँ चाहिँ उसले चाहिँ एरेन्ज गरिरहेको छ नि एमएससी मार्फत। अब चाइना पनि हेर्नुहोस्, तपाईँको मिडियामा यो भाषा त उनीहरूले नबोल्लान्, अब उनीहरूका पनि मान्छे छन् भने चाइनाले अब त्यस्तो चाहिँ कुनै पत्र एउटा लेखकबाट लेखाएर यहाँ सन्देश दिएर पुग्दैन। हेर्नुहोस्, यहाँ चाहिँ अलिकति अगाडि नै आएर यो चुनाव गरेर अब सेना पनि कस्तो भन्दाखेरिमा अब भारतकाले आएर गोडा फाट भन्दा गोडा फाट्ने, अमेरिकाले आएर गोडा फाट भन्दा गोडा फाट्ने, चाइनाले आएर गोडा फाट भन्दा गोडा फाट्ने भने त्यो सेनाको हैसियत के? आफ्नो एउटा चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ 47 सालमा राज संस्थालाई चाहिँ माइनस गर्ने भन्दाखेरि त्यतिखेरका सेनापतिले हाम्रो परमाधिपतिको विषयमा कुनै पनि खालको तपाईँको संवैधानिक हक अधिकारमा चाहिँ सङ्कुचित गरिन्छ भने हामीलाई मान्य हुने छैन भनेर ट्याक्क क्याप झिकेर चाहिँ त्यहाँ कृष्ण प्रसादको चाहिँ टेबलमा राख्न हात सबै डल्लो परेको थिए। त्यस्तो सेना हुन पऱ्यो कि परेन भन्नुहोस् त? उनको परमाधिपति भइरहेको आफ्नो परमाधिपतिलाई चाहिँ मुडुले बनाएर अहिले चाहिँ जरसापहरू चाहिँ सरर चाहिँ आर्मी गाडीमा चाहिँ हिँडेको शोभा त नेपालीलाई त मन परेको छैन नि एक हिसाबले। अब सेना तलको सेनापति रहने, परमाधिपति चाहिँ नरहने जुन परिपाटी बनायो नि सेनाले टुलु टुलु हेरेर, त्यो त एक हिसाबले नेपाली जनताले चाहिँ एकदम रगतको आँसु घुड्को मारेर बसिरहेको छ नि। नेपाली सेनाले चाहिँ आफ्नो इज्जत चाहिँ त्यो रूपमा लानु थिएन भनेर नेपाली जनताले अहिले आएर त सोचेका छन् नि।
तर नि तपाईँले जसरी अहिले व्याख्या गरिरहनु भएको छ बालेनको अथवा रविको अथवा नयाँहरूको अथवा अहिले भ्रष्टाचार मात्रै भएको थियो, भोलि त देशै तहस नहस हुने अवस्था आउँदैछ भनेर भन्नुभएको छ। नेपाली जनता यत्रो करोडौँ नेपाली जनतामा जति लाखौँ जनताहरू उनीहरूको पक्षमा दौडिरहेछन्, उनीहरूलाई थाहा छैन, बुझेको छैनन् नेपाल।
ए बाबा, तपाईँको मैले अहिले भने न, हावाको भरा चाहिँ तपाईँको चाहिँ अहिले हेर्नुहोस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, अहिले यहाँ घन्टीमा भोट हाल्ने भनेर चाहिँ अहिले सबैलाई चाहिँ यो सोसियल मिडिया भरा चाहिँ हामा हा मिलाएर कुद्ने भइरहेछन्। अब अस्ति मैले एउटा देखाएको थिएँ कि बालेन न यो चाहिँ एकदम बहुत तगडा ट्यालेन्ट इन्जिनियर हो, न कुनै एउटा ट्यालेन्ट व्यवस्थापक हो, न एउटा राम्रो समाजसेवक हो है। हेर्दाखेरिमा त्यो औसत मान्छेभन्दा तलको मान्छे। हिजो तपाईँको चाहिँ ऱ्याप गीत र सुल्पी भन्ने, सुल्पी खाएर हिँड्ने केटो हो होइन, आज पनि ऊ खान्छ हेर्नुहोस् भूमिगत रूपमा। त्यो केटोलाई अहिले महान यो चाहिँ उतै विष्णु भगवान्कै चाहिँ काका भतिजा छोरो हो जस्तो गरेर मान्छे दौडिहान, ऊ स्पाइडरम्यान जस्तो।
किन होला?
के छ रहस्य? यहाँ अरू सारा मान्छे त मान्छे होइनन्, सिर्फ एउटा बालेन मात्रै चाहिँ मान्छे हो। यसले चाहिँ छोइदियो भने यो चाहिँ तपाईँको राजा मिदासको चाहिँ के भने जस्तो लौरोले छोइदिएपछि सुनै हुने भने जस्तो त्यसरी दौडिहान। हेर्नुहोस्,
अनि विकल्प के छ त भन्नु त? फेरि पुरानालाई हाल्नु, तपाईँले भनेको ओलीलाई हाल्न फेरि प्रचण्डलाई।
पुरानालाई हाल्नुहोस्, नयाँलाई हाल्नुहोस्, केलाई हाल्न पर्ने हो नेपाली जनतालाई चाहिँ थाहा छ है। र मलाई त के लाग्छ भने देश करिबन करिबन 85% उनीहरूको ग्रान्ड डिजाइनभित्र 85% छिरिसके। यहाँ त्यस्तै शक्ति राष्ट्रले आएर बिचमा रोल खेलिदियो भने त्यो फेरि ब्याक भएर चाहिँ त्यसले त्यो गोहीको मुखभित्र पसेको निस्किन सक्ला, या यो चुनावमा सुझबुझ गरेर कुनै ब्रह्मास्त्र प्रयोग गरे भने, तर त्यो सम्भव मैले देखाएको छैन। किन छैन भन्दाखेरिमा त्यहाँ त्यो गर्नलाई कसैलाई चाहिँ हात उठ्नेवाला छैन। त्यसो भएर यहाँ अन्य जुन शक्ति राष्ट्रले यहाँ जुन भूमिका खेलेको छ त्यो शक्ति राष्ट्रलाई चाहिँ चेक गर्नलाई अर्कोले आएर यहाँ बाटो छेकेन भने यो चाहिँ तपाईँको राष्ट्र चाहिँ अब दुर्गतिको भुमरीमा त गयो गयो, नेपाली जनताका पनि टाउकोमा बम खस्छन्।
अब तपाईँले एउटा सचेत नागरिकले, एउटा सार्वभौम मुलुकको नागरिकले यस्तो अर्को देशलाई निम्तो गर्ने, आ हस्तक्षेप गर भनेर भन्ने यो शोभनीय कुरा हो?
होइन, एउटा कुरो चाहिँ त तपाईँको के भन्दाखेरिमा यो हाम्रो यहाँ आइज, यहाँ हाम्रो शासन सत्ता चलाइदे अब भनेर हात खडा गरे होइन नि, यो त एउटा होइन, उसको र हाम्रो अहिले चाहिँ के भन्दाखेरिमा एउटै खालको एउटा कथा व्यथामा भोलि जान लागेको हुनाले त्यो कथा व्यथा चाहिँ संयुक्त रूपमा चाहिँ बढेर चाहिँ त्यसलाई निराकरण गरौँ भन्ने सिलसिलाका मेरा कुराहरू।
तर हस्तक्षेप गरेर आ भनेर भन्नुभयो नि, के कथा व्यथा भन्नाले के हुने देख्नु भएको छ? मानम अब हुन्छ हुँदैन थाहा छैन, रविहरू बहुमत ल्याएर आए बालेन प्रधानमन्त्री बने, अथवा रविहरू ठुलो पार्टी बने, अर्को काङ्ग्रेस गगन थापाहरू अर्को पार्टी बने, अथवा कम्युनिस्टहरू साइजमा आएर उनीहरूको सरकार बनिहाल्यो भने भोलि हुने कुरा त के हो? हाउगुजी मात्रै पालेर नभन्नु न, यस्तो हुँदैछ हुँदैछ भनेर के हुने देख्नु भएको छ तपाईँले?
तपाईँले एउटा चाहिँ यो जुन सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, संसद भवन जलाउने, त्यो एउटा त्यो के भन्ने अब त्यो घरमा हिजो चाहिँ सिंहदरबारभित्र त राणा शासन, राणा श्रीतिन महाराजहरू बसेका हो नि। राणा गएपछि पनि कतिवटा सरकार फेरिए, ती सबै बस्दै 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 गए। अन्तिममा चाहिँ तपाईँको अहिले सुशीला कार्की आइपुगेकी छन्, हो कि होइन भन्नुहोस् त? त्यो भवनमा त अरू पनि त बस्न पायो नि त भन्दाखेरि त्यो भवन एउटा राष्ट्रको एउटा नाज थियो होइन, एउटा इतिहास बोकेको घर थियो। त्यो भवन बनाउनलाई अहिले यस्तो गरिब देशलाई हामीलाई चाहिँ कति मेहनत, कति परिश्रम पर्ला, राष्ट्रको कति चाहिँ राजस्व त्यहाँ सकिएला। त्यो अलिकति नेपालीले माया भएको भएदेखि त्यो गर्थ्यो र यस्ता काम गर्न त उनीहरू पछि पर्दा रहन्छन् नि त। तपाईँको हो मान्छे हेरेर के अरे
के साँच्चीकै भोलि यहाँबाट 15 दलाई लामा घोषणा हुने, एमसिसी कार्यान्वयन हुने, एसपीपी कार्यान्वयन हुने, यो तपाईँहरूको शङ्का हो कि सत्य हो?
होइन, तपाईँको यो अस्ति चाहिँ त्यो 15औँ दलाई लामाको हो, एयरपोर्टमा हेर्नुहोस् त,
त्यो दलाई लामाको होइन, उनी त दलाई लामाका प्रतिनिधि हुन्।
दलाई लामाका प्रतिनिधि आउँदाखेरिमा सरकारदेखि लाएर तामझाम सबै गरेर तपाईँको होली वाइन आउने बेलामा तपाईँको चाहिँ होटल पर्खिनु न, विभिन्न होटलमा कार्यक्रम थियो।
प्रधानमन्त्री सोल्टी होटलमै बसे 3 रात।
एक दिन कस्तो भयो भन्नु भने हायात होटलमा होली वाइनको टिम आएर बसेको रहेछ हेर्नुहोस्। अनि म यताबाट तपाईँको चाबेल भनेर जान लागेको, टोपीला मान्छे पनि त्यहाँ पुलिसले समातेर पक्रिँदो रहेछ हेर्नुहोस्। त्यो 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 फुटपाथमा हिँड्दाखेरि टोपी लगाएको मान्छे देख्यो भने पुलिसले समाउने,
किन नि त्यो नेपालीले त सबैले टोपी
किन तपाईँ जान्नुहोस्, त्यो मसँग त्यसको उत्तरै छैन। टोपी लगाएको मान्छे चाबेल हिँड्दाखेरिमा है समातेर थुन्यो, यो रियल कुरो, तपाईँ हाँस्नुहोस् है, हाँसो लाग्दै कुरो छ। र त्यतिखेर रोडमा खटाइएका चाहिँ पुलिसका मान्छेहरूको युनिफर्म चाहिँ के भने राजकीय पोसाक, कुरा भन्नु भएन, ऐपछिको जनरल बेलाको पोसाक होइन, राजकीय एउटा सम्मान लिने बेलामा जुन सैनिकहरूले प्रयोग गर्छ नि त्यो पोसाकमा सडकमा ड्युटीमा बस्ने मान्छे पनि राजकीय पोसाकमा थिए। र त्यहाँ यति हाई अलर्ट थियो, टोपी लाउने मान्छेले त होली ऐनको विरोध गर्छ र त्यसले कहीँ नारा जुलुस पो गर्ने भने टोपी लाउने मान्छेलाई त्यहाँ त च्याप कठला समातेर घोक्र्याएर चाहिँ लैहाल्ने भ्यानमा। हेर्नुहोस्, यहाँ मैले तपाईँलाई भन्न, यो सबै यो कुचक्रमा हाल्ने भनेका यो 36 वर्ष कसले शासन चलाए ती चाहिँ पार्टीका नेताहरू। त्यसो भएर अहिले मैले अब सुन्नु न, नेपालका राजा अत्यन्त भलाद्मी, कुरा भन्नु भएन, अत्यन्त भलाद्मी।
हो त्यो 36
अब यस्ता दुर्जनहरूबाट त्यस्तो भलाद्मी चिज
होइन, 36 वर्षहरूबाट मुक्त त पायो नि देशले होइन?
कहाँ पाइरहेछ?
अब तिनीहरू आयो भने पाएन, नयाँ आयो भने
बाफरे, यो त 36 वर्ष त उनीहरूले काम गरिदिएर यिनीहरू आउने वातावरण बनाएको नि डिप स्टेटले। 36 वर्षको भात हानी पुलिसले लाएर उनीहरूले अनेक काम गराए गराए गराएर एउटा खालको सिचुएसन आइसकेपछि यो घन्टेहरूलाई ल्याएर छिराउनलाई त्यो सिचुएसन बनाएको के।
ए त्यो वातावरण बनाएको होइन।
अब त्यो यिनीहरूलाई नै डिप स्टेटले काम गरेर त्यहाँसम्म।
एउटा गजबको कुरा नि, यो उनीहरूको उम्मेदवार जो रवि लामिछाने छन् चितवन 2, पहिला पनि रवि लामिछानेले जिते 79मा, नागरिकता र पासपोर्टको विषय ल्याएर उनी अनागरिक भए, फेरि पनि चुनाव भयो चितवनमा। अहिले 9वटा 7-8वटा ठाउँमा उनका मुद्दा छन्, धरौटी तिरेर गएका छन्। भोलि फेरि जितेर आयो भने अर्को खर्च हुनेवाला छ त्यहाँ। चितवनका जनताले विचार गर्ने बेला भएन। यो मुद्दा यत्रो मामिला भएका मान्छेले देशका जनताले किन खोजेका छन्?
अब यो हाम्रो स्पाइडरम्यान कति बाटो हेर्नु न। अनि उनी चाहिँ गृहै समाउन गए, गृह मन्त्रालयको ठुटो समाउन गए रवि। यो चाहिँ आफू नगइकन चाहिँ आफ्नो असिस्टेन्ट पठाए हेर्नु, कुरा भन्नु भएन।
होइन, यत्रो मुद्दा भएको मान्छे उम्मेदवार हुन पाइन्छ भने क्या? बिचरा एउटा चौधरीको छोरो रहेछन्।
अब यो सबै हेर्नुहोस्, यो मूल मुद्दा चाहिँ के हो भन्नु होला भन्दाखेरि म यो चाहिँ यो चुनाव त एउटा यस्तो खोलभित्र यो काम गराउन लागिया छ। मैले भने नि, म बरु यहाँ अहिले वडा अध्यक्ष चुनाव भएदेखि बडा चाहिँ रमाउँथेँ। यो साँडेको गु जस्तो के यो तपाईँको चाहिँ यो अहिलेको चुनाव साँडेको गु चाहिँ के भने आफ्नो
गुलो भन्नु न, साँडे गोबर भन्नु के?
साँडेकै गु हेर्नुहोस्, गोबर त पवित्र हुन्छ नि, गु भनेपछि अझ तुच्छ भयो नि त। आफ्नो भकारा नि त्यसले गोब्र्याउँदैन। अब भकरा गोब्र्यायो भने घर लिपोत गर्न पाइन्थ्यो, आफ्नो बारीमा गएर नि त्यसले गोब्र्याउँदैन। भनेपछि अब साँडे पालेर दुध मही पाइँदैन, गोबर पनि नपाइने भएपछि त के भने त्यो बुलसेड भनेर अङ्ग्रेजी उखान छ नि, साँडे गु जस्तो यो सांसदको चुनाव। किनभने यिनीहरूको टार्गेट भनेको मन्त्रीमण्डल खाने र मन्त्रीमण्डल खाइसकेपछि डिप स्टेटलाई काम गर्ने। हामीलाई त यहाँ चाहिँ तपाईँको चाहिँ गाविस भए गाविसको अध्यक्ष, नगरपालिका भए नगरपालिकाको अध्यक्ष, वडा सदस्य, वडा अध्यक्ष भए हामीलाई पुग्छ। अहिले डिप स्टेटका चम्चा तयार गर्ने चुनाव भएको हुनाले र त्यसमा पनि अझ घातक डिप स्टेटका अझ सेलेक्टेड स्पाइडरम्यानहरू आउन लागेको हुनाले मेरो चाहिँ यो चुनावप्रति पूर्ण विरोध छ।
भने बहिष्कार हो तपाईँ?
होइन, म त भोट हाल्न जान्न, किनभने मेरो हातले त्यो ब्ल्याक कमान्डोहरूलाई भोट हाल्न म जान्न।
अरू छन् नि त,
अब अरू पनि ध्रुवीकरण गरेर घुमिफिरी रुम्जा टारै भएपछि कसलाई भोट हाल्ने भन्नु न?
आफै उठ्ने नि त। त्यसो भए तिनीहरूलाई हराउने, धुलो चटाउने, आफूले हिम्मत पनि नगर्ने
होइन, अब यो अहिले तपाईँको चाहिँ के भने हिमालतिर चाहिँ शिकार खेल्न जाँदाखेरि यहाँ सातु लिएर जान्छन् अरे के, मृगको शिकार गर्न जाँदा। अनि यसो सातु फालेपछि आफू आफ्नो हावा लिएर सातुले जान्छ भने ऊ शिकार खेल्न जाँदैन अरे के। एन्टी हावा चल्यो भने आफ्नो गन्ध त्यसले थाहा पाउँदैन भनेर शिकार। अब यो तपाईँको चाहिँ एन्टी हावा चल्या बेला हुम्बिन जानु भएन नि त, हावा ठिक हिसाबमा बल्ल शिकार गर्न जाने हो क्या।
भनेपछि के हो त समाधान? तपाईँले नयाँलाई
समाधान भनेको हेर्नुहोस्, राष्ट्रवादी शक्ति सडकमा नआइकन केही हुँदैन। अब सेना त अब कता हो कता हो मुन्टो झुकाएर बसेको छ, हामी त सरकार मुनिको मान्छे भन्छ। अब ऊ पनि अब एकदम कान बहिरो छ, सेनाको पनि पुलिसको पनि कान बहिरो छ। देशको सुरक्षा गरेर आएको शक्ति चाहिँ एकदम नुन नखाएको जस्तो छन्। अब आम जनतासँग केही पनि छैन, के गर्ने?
को हो त्यो राष्ट्रवादी शक्ति चाहिँ?
राष्ट्रवादी शक्ति त हाम्रो भनेर सेना पुलिस सशस्त्र यी सबै चाहिँ राखेको हो के अरे, अब त्यसले भेट्दैन, भेट्ने भयो।
अनि के गर्नु त अब, कहाँ जानु त अब?
अब हेर्दै जानु, समय बलवान छ, समयले एउटा चाहिँ निकास निकाल्ला।
राजा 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 भन्,
त्यसो भएर म चाहिँ कमसेकम चाहिँ के भन्दाखेरिमा यो ब्ल्याक कमान्डोहरूलाई जिताउने काम चाहिँ नगर्नु होला। हुन चाहिँ ध्रुवीकरणबाट अर्कोबाट पनि फेरि उस्तै हो। त्यसो भएर अहिले परिस्थिति निकै जटिल छ। अब यो 1 गते राजा साजा यसो चाहिँ ल्याउने गरे भने छन्, त्यसबाट
राजा ल्याउने हो कि राजा झापाबाट आउनु लाग्नु भएको कि फेरि यस्तो न के?
होइन एयरपोर्टबाट स्वागत गर्ने भने होइन, अब त्यो पनि उही एकैछिनको बिहाको चाहिँ जन्ती जम्मा भए जस्तो हुने होला। त्यसो भएर अब हेर्दै जाउँ हजुर।
तपाईँ त राजा चाहिन्छ भन्नुहुन्छ, राजा आउने कुराले नि तपाईँको अब मन मरिसक्यो हो।
होइन, राजा त आउनै पर्छ,
कहिले कसरी त्यो झापाबाट त आउनुहुन्छ, झापाबाट त आउनुहुन्छ, थाकिसक्नुभयो तपाईँ त आन्दोलनमा पनि देखिनु।
अब समयले ल्याउँछ नि हजुर, समयले ल्याउँछ नि। थाक्या भएदेखि तपाईँसँग बोल्थेँ मैले, अहिले थाकेर बोल्या हो यो।
1 गते जानुहुन्छ एयरपोर्टमा?
हेर्नु, सत्य एक दिन उदाउँछ के।
1 गते जानुहुन्छ एयरपोर्ट?
राजालाई स्वागत गर्नु त जानु पर्यो नि।
अनि नारायण हिटीको गद्दीमा लगेर कहिले राख्नुहुन्छ त?
नारायणहिटीको गद्दीमा त मैले राख्ने होइन, नेपाली जनताले राख्नुपर्छ। अब टट्टाएर चर्याएर बस्न खान नभएपछि त्यो दिन आउला नि त।
भने आफै आउँछन् राजा।
राजा समयले ल्याउँछ।
अब कथम कदाचित चुनाव भएछ भने तपाईँले भनेको स्पाइडरम्यान,
हेर्नुहोस्, खपरा लेखेको कुरो नभई छोड्दैन के। हाम्रा नेपालका राजा चाहिँ 60 कट्दैन थिए, यी चाहिँ 80 छुन लागिसकेका। यिनको खप्परा फेरि सिर्फे खप्पा हालेपछि मात्रै यिनको चाहिँ आयु पूर्ण हुने भएको हुनाले 80 काटेर पनि यिनी अझ चाहिँ हेर्नुहोस् त, यहाँदेखि ड्राइभ गरेर सैँ चाहिँ भर्खरको जवान 22 वर्ष ठिटो हिँडी झापै गाडी चलाएर जाँदैन। हाम्रा राजा चाहिँ 80 वर्षमा मेरो सननन तपाईँको चाहिँ ती घुम्ती पार गर्दै जान्छन्। त्यसमा केही छ होला नि त भगवान्ले लेखेको चाँदोमा।
आशा गरौँ त्यो एउटा होइन, चुनाव होइन राजा हो अबको आशा।
हजुर, राजा राजा नत्र यसको केही विकल्प छैन।
अनि कथम कदाचित चुनाव भएर तपाईँले भनेको जस्तो स्पाइडरम्यान यो देशको प्रधानमन्त्री हुनुभयो होइन, हुनुभयो चुनाव भएर, अनि चिनले गरेका चिन्ता भटाभट यहाँ यिनीहरूले काम गर्न थाल्यो भने त्यसो
अब हेर्नुहोस्, यहाँकाले नगरिदिएपछि चिनले पनि अब छिमेकीलाई धरी देखेर उसले सत्य ओकाल्यो क्या अहिले।
ओखलले मात्रै होइन, ऊ एक्सनमा आयो भने के होला भोलि?
अब आयो भने त यहाँ विध्वंस हुन्छ नि।
तपाईँले त्यही खोज्नु भएको छ।
एकचोटि च्याँ गरेपछि सास बन्द हुन्छ तपाईँको। भोलि पऱ्यो भने इन्डियाले यहाँ नाकाबन्दी गरिदिन्छ, चाइनाले नाकाबन्दी गर्छ, अनि तपाईँ यहाँ के गर्ने? न आगो छ, न चाहिँ के पकाउने कुरो छ, न केही न केही, के गर्नुहुन्छ?
अब त्यस्तो दिन आउँदैछ, अब के गर्नु त त्यसको लागि?
अब त्यही गर्ने नि, श्री 5 महाराज धीराज की जय गर्ने।
त्यही भने
ल जय होस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।